आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्छ आध्यात्मिक व्यक्तित्व भुवन दाहालजी। उहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी आध्यात्मिक क्षेत्र के हो भनेर जान्न बुझ्न खोजिरहेका छौँ। अहिले पछिल्लो समय धेरै पुस्ता, नयाँ पुस्ताहरूले चाहिँ आध्यात्मिक क्षेत्रलाई चाहिँ खोतल्न कोट्याउन थालेका छन्। आज यिनै विषयवस्तुमा रहेर हामी संवाद गर्नेछौँ। सर्वप्रथम त यहाँबाट मैले जान्न चाहेँ, वास्तवमै यो आध्यात्मिक भन्ने चिज हो के, कसरी बुझ्ने?
सर्वप्रथम त म तपाईँलाई के अवगत गराउन चाहन्छु भने अध्यात्म जगतलाई हामीले अहिलेसम्म जुन दृष्टिकोणले निहालिराखेका छौँ त्यो दृष्टिकोणले अध्यात्मको अलाई पनि निहाल्दैन। अध्यात्म जगत यति गहिरो विषय हो। पहिलो कुरा त यो विषयमा बोल्दै गर्दा पनि मलाई डर लाग्छ कि काहीँ कतै अध्यात्म भन्ने जगतमाथि अन्याय नहोस्। अध्यात्म शब्द उपसर्ग क्रियायोगेमा प्रपर अपसम अनव निस्निर गर्दै अधि भन्ने एउटा शब्द आउँछ। अधि प्लस आत्मा मिलेर अध्यात्म शब्द बनेको छ। अध्यात्मको अर्थ यस प्रकार रहन जान्छ कि अधि आत्मा, पहिलो आत्मा। जुनसुकै अध्यात्म जगतले निहाल्ने भनेको अन्तत त्यही आत्मालाई हो। त्यसकारण त्यो शब्द पनि अधिआत्मा नै हो, त्यही नै पहिलो आत्मा हो। र अब विषयवस्तु आउँछ यसमा ध्यान साधना विधिद्वारा, तान्त्रिक विधिहरूद्वारा, वैदिक विधिहरूद्वारा भन्ने कुराहरू आउँछ। अहिलेसम्मको अध्यात्म प्र्याक्टिसमा विश्वको एक परिस्थितिलाई ऐतिहासिक क्रमदेखि वर्तमानसम्म निहाल्ने हो भने गोरखनाथ हरूद्वारा अथवा गोरखमार्गीहरूद्वारा गरिएको अभ्यास चाहिँ विश्वको सबभन्दा उत्कृष्ट आध्यात्मिक अभ्यास मानिन्छ। यसमा भिन्न भिन्न तरिकाले भिन्न भिन्न खालका निष्कर्षहरू आएका छन्। यो ब्रह्माण्डीय इतिहासमै अति उत्कृष्ट पनि छ। र अध्यात्म भन्नाले तपाईँ कुनै चाहिने सङ्घ सङ्गठनमा जानु, कुनै चाहिने धार्मिक सम्प्रदायहरूमा हाबी हुनु अथवा कुनै पनि अफवाहका कुराहरूमा लागेर दायाँ बायाँ भौतारिनु मात्रैलाई तपाईँ चाहिने ढोङ्गी रूपीमा चाहिँ बसेर यसरी चाहिने गर्नु मात्रैलाई पनि तपाईँ अध्यात्म मार्गको बाटो भनेर संज्ञा दिन मिल्दैन। किनभने अध्यात्म आफैमा एक स्वसिद्ध विषय हो। जसरी हाम्रो आत्मा स्वसिद्ध छ, हाम्रो आत्मा स्वतःपूर्ण छ। संस्कृतमा पनि एक श्लोक भन्ने गरिन्छ, ओम पूर्णमद पूर्णम इदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जसरी पनि यो पूर्ण छ क्या, हामी यो रथरूपी शरीरलाई धारणा गरिरहेका छौँ, यो नै हाम्रो सारथी हो। मानवीय सभ्यता क्रममा जसरी चाहिँ नि विकसित हुँदै यहाँसम्म मानव जगत आयो, त्यसै गरी एक आत्मा भन्न त सबैले अन्तरात्मा हृदय स्थानमा छ, कहाँ छ, कहाँ विराजमान छ भनेर खोजै यही हो अध्यात्मको। तर यो विषयवस्तु भनेको धेरै जटिल विषयवस्तु हो। हामी अहिले अध्यात्मको अमा पनि पुग्न सकेका छैनौँ। पुग्न त फेरि यही हाम्रो चाहिने धरतीमै अवतरित हुने अब व्यक्तित्वहरू, धेरै सिद्ध पुरुषहरू, महापुरुषहरू जस्तो गौतम बुद्ध, जिजस क्राइस्ट, मच्छेन्द्रनाथ, गोरखनाथ, अब हाम्रै पशुपतिनाथ महारानी महाराज हुनुहुन्छ।
उहाँहरूका विषयवस्तुहरू आउँछन्, धेरै विषयवस्तुहरू आउँछन्, तर अध्यात्म जगतलाई हामी नियाल्न सफल पनि भएका छैनौँ र असफल पनि भएका छैनौँ, किनकि यो स्वतःपूर्ण छ। त्यसकारण यसमा भिन्न भिन्न किसिमका विभेद हालेर यो विषयवस्तुलाई विवादित बनाउनु भन्दा पनि यो स्वतः सिद्ध छ, स्वतःपूर्ण छ भन्ने विषय चाहिँ कसरी भन्नेतिर चाहिँ अब तपाईहरुलाई हुटुटी जाग्यो, जान्ने इच्छा भयो भने त्यसमा मैले मेरो बलबुद्धि र विवेकले भ्याएसम्म मैले अहिलेसम्म गरेको अध्यात्मको अभ्यासलाई हजुरहरू सामु अवश्य पनि पुर्याउने नै छु। धन्यवाद।
उसो त जुन अहिलेको पछिल्लो पुस्ता चाहिँ आध्यात्मिक क्षेत्रमा जोडिन चाहिरहेको छ अथवा त्यहाँ भिज्न खोजिरहेको छ, ती समूहहरूलाई, ती व्यक्तित्वहरूलाई चाहिँ तत्काल जोडिनुहोस् भन्ने कि अथवा तपाईँहरू चाहिँ अलिकति पर्खिनुहोस् है भन्ने हिसाबले जाने? तपाईँको अहिलेको समग्र बुझाइअनुसार त यो आध्यात्मिक भन्ने चिज चाहिँ ठुलो समुद्र हो, तपाईँ चाहिँ समुद्रमा नहाम फाल्नुहोस् भने जस्तो भयो नि, यसलाई कसरी बुझ्ने?
यस्तो हो, कुनै पनि विषयवस्तुलाई यसरी लिनुपर्छ। मैले तपाईँलाई भन्दै गर्दा तपाईँहरू तमाम जनमानस, म पनि जनमानसै हुँ, फेरि तपाईँहरू तमाम जनमानस भनेर म आफूलाई चाहिँ माथिल्लो वर्ग ल्याउन खोजेको होइन। हामी सबै चराचर जगतका चाहिँ जीवात्माहरू कस्ता छौँ भने जब हामी कुनै कार्यप्रति असफलता हुन्छौँ अनि त्यो असफलताले हामीलाई भिन्न किसिमका चाहिँ समस्याहरू निम्ताइदिन्छ। समस्या अब व्यवहारिक जीवनमा त निम्तायो निम्तायो, मस्तिष्कमा पनि भुइँचालो आइदिन्छ। अनि मस्तिष्कमा भुइँचालो आएपछि त्यसलाई कहाँ लगेर विश्राम गर्ने, कहाँ लगेर सोचाइलाई व्यवस्थापन गर्ने भन्ने विषयमा व्यक्ति पुगे हुँदैन। त्यो नपुगिसकेपछि उसले चाहिँ भिन्न मार्गहरू खोज्छ। भिन्न मार्गहरू खोज्दै जाँदाखेरि अब ऊ यही अध्यात्म प्र्याक्टिसको मार्गमा पुग्छ। अब यो अध्यात्म प्र्याक्टिसको मार्गमा ऊ पुग्नुभन्दा अगाडि नै उसलाई यी विषयवस्तुहरू चाहिँ पूर्ण गराइयो भने ऊ किन भौतारिरहनु पर्यो? परेन नि। जो कोही होस्, ऊ भन्नाले म, तपाईँ या अरू कोही पनि। धन्यवाद।
विषयवस्तुले अन्यत्र मोड लिए तापनि मैले तपाईँलाई अघि नै सोध्न अथवा खोज्न बुझ्न चाहेको कुरा के थियो भने धर्म र आध्यात्म एउटै डोरीभित्रका कुरा हुन् कि अलग अलग हुन्?
पहिलो कुरा त धर्म भनेको धारणा गर्नु, अध्यात्म भनेको पहिलो आत्मा। आत्मा जहिले पनि सनातन छ। सनातन धन भन्ने बित्तिकै तपाईँ कुनै एउटा चाहिने सम्प्रदायलाई नसम्झिनुहोस्। सनातन भनेकै आत्मा हो। चराचर जगतमा एउटा केही छ सनातन भन्नुहुन्छ भने त्यही आत्मा हो। त्यसकारण यहाँ हाम्रो बुझाइ नै सर्वप्रथम गलत छ। धर्म भनेको धारणा गर्नु हो, अध्यात्म भनेको आत्मा हो। त्यो आत्मालाई जान्नु अथवा त्यसको खोजी गर्नु हो। तर त्यो स्वतः सिद्ध छ, स्वतः सिद्ध छ। हेर्नुहोस्, म क्लियर भनिदिन्छु, तपाईँ जुनसुकै चाहिँ अध्यात्मका धर्मगुरुहरूले ल्याएर राख्नुहोस्, जुनसुकै सम्प्रदायका व्यक्तिहरूले ल्याएर राख्नुहोस्, त्यो स्वतः सिद्ध छ। स्वतः सिद्ध विषयवस्तुमाथिको आजसम्मको हाम्रो खोज हो र त्यहाँ हामी पुग्न नसकेका हौँ। किन त्यो स्वतः सिद्ध थियो, त्यसलाई निहाल्ने ढङ्ग हाम्रो फरक भएको हो। त्यो आफैमा स्वतः सिद्ध, आफैमा परिपूर्ण भएको कारणले नै त्यसलाई अधिआत्मा भनेर अध्यात्म भन्दै त्यसलाई निहाल्ने एउटा मार्ग खोजिएको हो। र यसमा सबभन्दा राम्रो प्र्याक्टिस, सबभन्दा अति उत्तम निष्कर्ष निकालिएको क्षेत्र भनेको हाम्रा गुरु गोरखनाथहरूबाट हो। र यो गोरखनाथ सम्प्रदाय अन्तर्गत सबैभन्दा अहिलेसम्मको उत्तम प्र्याक्टिस मानिन्छ। धन्यवाद।
सनातन भनेर जुन हिसाबले तपाईँले भन्नुभयो त्यसरी बुझ्दाखेरि, त्यसरी हेर्ने हो भने त सम्पूर्ण मान्छेहरूले मानिरहेको धर्मलाई पनि सनातन भनेर दिन सकियो।
यस्तो छ कुरा, हेर्नुहोस्, तपाईँ यहीँ बुझ्नुहोस्, मैले अघि तपाईँलाई भनि नै सकेँ, तपाईँ बुझ्नुहोस् या नबुझ्नुहोस्, मैले भन्ने हो, तपाईँले बुझ्ने नबुझ्ने तपाईँको धारणाको विषय हो। कुनै जबरजस्ती छैन, कुनै हस्तक्षेप छैन। तपाईँले ग्रहण गर्नुपर्छ भन्ने पनि छैन, त्याग गर्नुपर्छ भन्ने नि छैन। मैले भनेको विषय तपाईँले मान्नुपर्छ भन्ने नि छैन, नमान्नुपर्छ भन्ने पनि छैन। सनातन भनेको सत्यमा मैले रहेर, सत्यको धारमा रहेर बोल्नु पर्दाखेरि सनातन भनेकै आत्मा हो। सनातन भनेको सम्प्रदाय होइन हो। एउटा विषयमा, के विषयमा? त्यो सनातन धारका, सनातन सम्प्रदायका चाहिँ जनमानसहरूले यसैको प्र्याक्टिस गरे, यही आत्मालाई कसरी जान्ने भन्ने प्र्याक्टिस गरेको हुनाले उनीहरूलाई अघिदेखि चलिआएको। अब सुन्नुहोस्, सनत, चार सनत, सनत सनानन्द, सनत कुमार, सनत एते नित्यम भनेर चार सनतको कुरा आउँछ। सनत एते नित्यम, सनत भनेको के हो? सनत भन्ने बित्तिकै हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, रहिरहनेछ। भनेपछि यो के हो त? यो नै आत्मा हो क्या। सनातन भनेको आत्मा हो। बुझ्नु भएन कुरो? सनातन भनेको कुनै धर्म होइन। धर्म भनेको धारणा गर्नु हो। धर्म भनेको तपाईँको चाहिने धारणा गर्नु हो। धन्यवाद।
त्यसो भएदेखि अहिले समाजमा जुन व्याप्त छ, एउटा धर्मले अर्को धर्मबिच चाहिँ आक्षेप लगाउने अनि कुनै धर्महरूले चाहिँ हामी सनातनी हौँ भन्ने, यी एउटा मिथ्या समाज भाँड्ने प्रयास मात्र हो नि त?
अफकोर्स हो। अहिले तपाईँ पोइन्टमा आउनुभयो। यी सबै अहिले तपाईँले जति पनि धर्म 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 भनेर कुदेको देख्नु भएको छ, यो तपाईँको साम्प्रदायिक राजनीति हो, साम्प्रदायिक विस्तारीकरण हो, साम्प्रदायिक गठन हो, साम्प्रदायिक सङ्गठन हो। त्यो धर्म होइन, त्यो अध्यात्म होइन। अध्यात्म भनेको आत्मासँग गएर जोडिन्छ, सनातन भनेको आत्मासँग गएर जोडिनुपर्छ। सनातन भन्ने बित्तिकै सनत यते नित्यम भनेपछि तपाईँ कुरा बुझिहाल्नुहोस् यहीँनिर। सनत यते नित्यम जो सदाबार चलिरहन्छ त्यो हो सनातन। तपाईँले मान्दै गर्नुभएको धर्म त आजका व्यक्तित्वहरू रहँदासम्म मात्रै रह्यो नि, ती देहधारीहरूले देह छोडेपछि तिनीहरू गएपछि त फेरि त्यो अस्तित्व समापन भएन त्यहाँनिर। त्यसकारण कुरोलाई यसरी बुझ्नुहोस्। म अलिकति आक्रोशमा आएँ, आवेगमा आएँ, यसलाई अन्यथा पनि नलिनुहोस् तपाईँले, किनभने त्यो विषयवस्तुले मलाई आवेगमा ल्यायो। किनभने ब्राह्मण भनेको अग्नि हो। हेर्नुहोस्, अब फेरि मैले यहाँ ब्राह्मणको कुरा गर्दै गर्दाखेरि व्यक्ति जातिवादमा लान खोजे होइन। ब्राह्मण भन्नाले तपाईँको चाहिँ नि क्षेत्री, ब्राह्मण, वैश्य, शूद्र भनेर जुन समाजमा छुट्याइएको छ त्यसलाई ब्राह्मणवाद भनिँदैन। ब्राह्मण भनेको त्यो जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते वेद पठी भवेत् विप्र ब्रह्म जानेति ब्राह्मण, जसले चाहिँ नि ब्रह्माण्डसँग प्रत्यक्ष सम्बन्ध राख्दछ, जान्दछ, बुझ्दछ, हेर्दछ, निहाल्दछ, अनुभूति गर्दछ, त्यो चाहिँ ब्राह्मण हो। यहाँ जातीयताको आधारमा ब्राह्मण छैन।
त्यसो भएदेखि आज हामीले नामको पछाडि लेखिने थरको आधारमा ब्राह्मण पण्डित भनेर पुज्न छोडिदिँदा भयो।
अब यस्तो छ हेर्नुहोस्, यो आदिमकालदेखि जस्तो पहिला चाहिँ त्यो कस्तो भन्छ भने पयसा धेनु रूपेण स्त्री रूपेण पतिव्रता वेद रूपेण ब्राह्मण भन्छ क्या। कामधेनु गाई चाहिँ दुधले युक्त हुन्छन् अरे क्या। अब स्त्री भनेर स्त्रीलाई मात्रै दोष दिन पनि मिल्दैन फेरि यहाँ, स्त्रीहरू चाहिँ पतिव्रता हुनुपर्छ भन्ने कुरा आउँछ। अनि ब्राह्मण भनेको चाहिँ वेद रूपेण, वेदले भरिपूर्ण भएको हुनुपर्छ, जग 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 बलेको अग्नि जस्तो हुनुपर्छ क्या ज्ञानले चाहिँ। त्यो ज्ञान चाहिँ फेरि कस्तो हुनु पर्यो भने छल कपट निष्कट केही नभएको, स्वार्थरहित, एकदम निश्चल, जगतमा मुखारबिन्दुबाट उब्जाउ भइसकेपछि, उब्जित भएर त्यो प्रस्फुटित भइसकेपछि त्यसले कि सकारात्मक कि नकारात्मक असर पार्छ शब्दले। शब्द नै ब्रह्म हो, त्यही ब्राह्मण हो। त्यही भएर यो चाहिँ समाजको हितोन्मुख हितकारी हुनुपर्दछ भन्ने मेरो मान्यता हो।
अहिले आम मानिसमा योग ध्यान साधनाको लहर चलेर आएको छ।
हजुर।
यसरी यो लहर चल्दै गर्दाखेरि यी क्षेत्रलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी बुझाउन चाहनुहुन्छ?
अब पहिलो कुरो त मैले कसरी बुझेको छु भन्दा पनि त्यो लहरका पछाडि लाग्ने व्यक्तित्वहरूले कसरी बुझ्नु भएको छ भन्ने मेरो विषयवस्तु हो। मेरो ऐतिहासिक पृष्ठभूमि, मेरो अध्ययन, मेरो रहनसहन र मेरो खानपान अनुरूप मेरो मस्तिष्क, मेरो अध्ययन अनुरूप मेरो मस्तिष्क निर्धारण भएको हुन्छ। अब तपाईँको त्यही अनुरूप होला, आफ्नो विशेष होला। अब त्यसमा तपाईँलाई कुनै विषयवस्तुप्रति इच्छा जागृत भयो भने तपाईँ त्यसको पछि दौडिने हो भनेपछि त्यो वासना चक्र, वासना चक्र भन्नाले यहाँ काम वासना भनेर जुन त्यो सम्भोगको विषयलाई लगेर टुङ्गाइन्छ त्यो मात्रै होइन, वासना चक्र अन्तर्गत पर्यो। जस्तो तपाईँलाई केही सिक्ने इच्छा जाग्यो त्यही वासना भयो। जस्तो तपाईँलाई योग गर्न मन लाग्यो, देख्नुभयो, ओहो सुन्नुभयो, आँखाले देख्यो, कानले सुन्यो, होइन? अब देखेर सुनेपछि त गर्न मन लाग्यो, गर्न मन लागेपछि तपाईँ अब आफै त्यो भवसागर पछाडि दौडिनु भयो क्या, आफै तपाईँ पछाडि लाग्नुभयो हो। अब त्यसमा फेरि यस्तो छ, जस्तो त्यो भन्ने बित्तिकै जस्तो त्यो नेगेटिभ भन्ने होइन, हाम्रो चाहिँ वास्तविक जनमानसको वास्तविक चाहिँ नि आफ्नै सो कल्याणको है, अन्य विषयवस्तुको होइन, आफ्नै कल्याणको लागि गरे हो त्यो। मान्छेहरूले योग गर्ने, साधना गर्ने, तपस्या गर्ने, ध्यान गर्ने भनेको चाहिँ आफैले मुक्त पाउनको लागि क्या, आफ्नै कल्याणको लागि, सर्वप्रथम चाहिँ आफ्नै कल्याणको लागि हो, त्यति नै हो कुरो।
भनेपछि अहिले विभिन्न धर्म भनेर बाँडिएका क्षेत्रबाट पनि तमाम मानिसहरू चाहिँ योग ध्यान साधनामा जोडिएका छन्। सम्भवतः योग ध्यान साधनाका कुरा गर्दा पूर्वीय दर्शनकै उदय हो, पूर्वीय दर्शनबाटै आएको भनिन्छ। भनेपछि यी अहिले साम्प्रदायिक रूपमा रहेका अथवा विभिन्न धर्म भनिएका ठाउँबाट पनि मान्छे आफ्नो आत्मशुद्धिको लागि, आफू आफू बन्नको लागि योग ध्यान साधनातिर आकर्षित भएका हुन् त?
सही कुरा गर्नुभयो। किनभने अघि मैले भनि नै सकेँ, यो जति पनि तपाईँ चराचर जगतमा चाहिँ नि जति पनि तपाईँ लोड उठाउनुहुन्छ, आफूलाई परिश्रममा हाल्नुहुन्छ र साधना गर्नको लागि पहिला तपाईँ साधक बन्नुहुन्छ र तपाईँले साधना गर्ने भनेको तपाईँको कल्याणको लागि, तपाईँको मुक्तिको लागि, तपाईँकै स्वतन्त्रताको लागि, अरू कुनै पनि विषयवस्तुको लागि होइन। यदि अरू कुनै विषयवस्तुको लागि भनेर कसै व्यक्तिले कसैले चाहिँ नि उठाउनुहुन्छ भने त्यो अफकोर्स हुनसक्छ। जस्तो तपाईँहरूले चाहिँ नि कुनै धार्मिक, अब धार्मिक संज्ञा पनि दिउँ अलिकति, ती अनुष्ठानहरू हुन्छ नि, जस्तो चाहिँ नि पूजाहरू, पाठ पुराणहरू होइन, अनि चाहिँ नि वेद वाचनहरू, तन्त्र मन्त्रका कुराहरू पनि आउँछन् आदि इत्यादि भने चाहिँ यो अनन्तकोटि ब्रह्माण्डलाई यसको चाहिँ नि एटमोस्फियरलाई सन्तुलन कायम राख्नको लागि गरिने गरिन्छ, जसले गर्दा चाहिँ जनमानसदेखि लिएर अन्य जीवजन्तुहरूमा, जस्तो यहाँ चाहिँ हाम्रो चाहिँ टार्गेट कस्तो छ भने खालि त्यो मनुष्य जातिलाई मात्रै हेरिन्छ क्या, यहाँ सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म भनेको छ। हेर्नुहोस्, तपाईँ हामी सबैजनाले पढे पनि हो विषयवस्तु। अब फेरि के भन्छ भने तत्तम तत्विधि एक आत्मा जन्म मृत्यु जरातिक, यो जन्म र मृत्युमय चराचर जगतमा चाहिँ एकै आत्मा मात्रै छ है भन्ने कुरा आउँछ क्या त्यहाँबाट। भनेपछि के छ भन्नुहुन्छ भने त्यो भनेको लोकोपकारी कार्य हो र त्यसलाई मैले नेगेटिभ रूपमा लिन्न, त्यो पोजिटिभै लिन्छु र तपाईँहरूले पनि नेगेटिभ रूपमा लिनु पनि हुँदैन, पोजिटिभै लिनुपर्छ। त्यो मैले भने त्यसको एकमात्र वान एन्ड अन्ली एम भनेको यो ब्रह्माण्डीय एटमोस्फियरलाई सन्तुलन कायम राख्नु, ब्यालेन्समा राख्नु, जसको कारणले चाहिँ यहाँ नेगेटिभिटी चाहिँ हाबी भएर पोजिटिभिटीलाई चाहिँ एट्याक नगरोस् भन्नको लागि हो। धन्यवाद।
हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। यद्यपि जाँदा जाँदै धेरै मानिसको कौतूहलतालाई शान्त पार्ने हिसाबले प्रश्न गरेर टुङ्ग्याउन चाहे।
हजुर।
अहिले पछिल्लो समय धेरै सञ्चार माध्यममा जनमानसमा चर्चामा आएको, फैलिएको अथवा देखिएको के छ भने विभिन्न ठाउँमा योग ध्यान साधना गर्ने ठाउँ खुलेका छन् र ती सामाजिक सञ्जालहरूमा चाहिँ त्यहाँ मान्छे उभ्याएर ढलेका, लडेका, कामेका, उफ्रेका, बोलाका, कराएका, चिच्याएका विभिन्न देखाइन्छ। यी वास्तवमै सत्य हुन् कि देखाउनलाई गरिएका मिथ्या हुन्?
साह्रै मिठो प्रश्न गर्नुभयो तपाईँले। यो कस्तो छ भन्नुहुन्छ भने नि, एक हिसाबमा एउटा चाहिँ कहिलेकाहीँ यो मनुष्य शरीरमै एउटा प्रेत ऊर्जा, प्रेत आत्मा चढ्यो अथवा देवता देव आत्मा चढ्यो भन्ने अथवा हाम्रो चाहिँ नि कुल परम्परालाई हेर्दाखेरि होइन देवी देवताहरू चढ्ने प्रथा छ। यो प्रथालाई मैले नेगेटिभ रूपमा लिँदिनँ, यो पोजिटिभै लिनुपर्छ। किनभने यो हाम्रो पिता पुर्खाले चाहिँ नि अभ्यास गरेर आएको, कस्ता कस्ता विद्वान आए, कति आए कति गए। स्वयं चाहिँ नि मर्यादा पुरुष राम भगवान आउनुभयो, श्रीकृष्णजी पनि आउनुभयो होइन, बुद्ध आउनुभयो, जिजस क्राइस्ट आउनुभयो, अब यस्ता चाहिने सिद्ध पुरुषहरू गोरखनाथ आउनुभयो, मत्स्येन्द्रनाथ आउनुभयो होइन, भिन्न भिन्न तरिकाले हाम्रै अहिले पछिल्लो समयमा चाहिने नरहरिनाथ योगी पनि आउनुभयो। तर के छ भन्नुहुन्छ भने यो विषयवस्तुलाई अब्जेक्सन गर्न मिल्दैन। तर अर्कोपट्टि अब सुन्नुहोस् है, यो मैले चाहिँ तपाईँको यता हाम्रो जुन सम्प्रदायपट्टि अथवा हाम्रो पिता पुर्खा इतिहास संस्कृति धर्मपट्टि लगेर जोडेँ त्यो विषयलाई होइन। अब अर्कोपट्टि कस्तो छ भन्नुहुन्छ भने जुन यो अब कुनै पनि व्यक्तिहरूले कुनै पनि उनीहरूको सङ्गठन अथवा त्यो चाहिँ अध्यात्म केन्द्रहरूमा रहेर पुरा त्यो देखाउँछन् नि, यसरी त्यो उ गर्ने ओर्ने हुन्छ नि, त्यो चाहिँ बकवास हो। त्यो चाहिँ हेर्नुहोस् कि यसरी मलाई के हो आयो त, यो मैले आँखा पल्टाइदिएँ, ए यसो त्यो यसो गर्ने मान्छेलाई भोल्याउने अनि यसो गरेर त्यो तपाईँको चाहिँ नि त्यो उसमा देखाउने, रमिता देखाउने हुन्छ नि। त्यो चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने अब ती त्यहाँ पुगेका व्यक्तिहरू एकदम फ्रस्ट्रेट भएर त्यो झन्डै सुसाइड गर्ने स्थितिमा पुगेका हुन्छन् कति व्यक्तिहरू। अनि तिनीहरू त्यहाँ पुगेपछि एकैचोटि अब कोही नसावाला हुन्छ मान्छे, नसाहरू सेवन गर्ने भन्ने, अनि तिनीहरू त्यो आफै काम गर्ने त्यो यसो खेला देखाउने मेलो हो, त्यो वास्तविकता होइन। कसैले पनि त्यो वास्तविकता गर्न सक्छ भने ल म हाजिर छु, मलाई त्यो जुन उसले ऊर्जा देखाएर व्यक्तिलाई ढालेको छ त्यो ऊर्जा देखाएर मलाई ढालेर देखाओस्।
भनेपछि तपाईँको खुल्ला च्यालेन्ज भयो, कसैले वास्तवमै सक्छ भने नचैकन तपाईँ लडाएर ढालेर उफारेर।
ओपन च्यालेन्ज हो।